नेपालीहरूको चाडहरूमध्ये माघे सङ्क्रान्ति पनि एक पर्व हो। यस पर्वलाई मगर समुदाय र थारू समुदायले विशेष कार्यक्रम गरी गरी मनाइन्छ। यसैगरी अन्य नेपालीहरूले पनि माघे सङ्क्रान्तिलाई तरुल, घिउचाकु, तिरौरी लगायतका विभिन्न परिकारहरू खाई गोरु जुधाई मनाउने परम्परा रहेको छ। परापूर्वकालदेखि गोरु जुधाई मनोरञ्जन लिने र यो कार्यक्रमहरूलाई सभ्य र भव्य मनाउने परम्परा रहिआएको छ। यसै क्रममा आज हामी धादिङ जिल्लाको निलकण्ठ नगरपालिका वडा नम्बर 14 धुवाकोट भन्ने ठाउँमा आइपुगेका छौँ। उक्त ठाउँमा पनि आज धेरै ठाउँहरूमा गोरु जुधाउने कार्यक्रम रहेको र स्थानीय उत्पादन प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। त्यसै क्रममा निलकण्ठ गाउँपालिका नगरपालिका वडा नम्बर 14 धुवाकोट भन्ने ठाउँमा पनि एक सभ्य र भव्य कार्यक्रम गरी मनाइएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उक्त कार्यक्रममा जिल्ला प्रशासन प्रमुख सिडिओ साहब, यसै गरी प्रहरी प्रमुख, यसै गरी सशस्त्र प्रहरी प्रमुख, विभिन्न राजनीतिक दलका प्रतिनिधि प्रमुखहरू लगायत उपस्थितिमा सभ्य र भव्य कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा स्थानीय उत्पादन बिक्री वितरण तथा गोरु जुधाएर मनोरञ्जन र नृत्य गीत तथा साङ्गीतिक कार्यक्रमहरू गरी मनाइएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
वडाका वडा सभापतिज्यू, यस्तै गरी वडाका वडा अध्यक्ष, वडा सदस्य, वडा सभापतिज्यू,
नुवाकोट यो अहिंसावादी खड्गी छोलिङ बौद्ध गुम्बा हामीले यो अवलोकन गरिरहेका छौँ। यो डाँडामा त्यो धेरै राम्रो गुम्बा रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
उक्त प्रदर्शनी तथा गोरु जुधाइ कार्यक्रममा स्थानीयहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
यो सामरी वडा नम्बर 5 मा रहेको छ।
कार्यक्रममा बोल्ने सम्पूर्ण वक्ताहरूले आगामी कार्यक्रमहरूभन्दा सभ्य र भव्य भएको जानकारी गराउनु भएको थियो भने आगामी आउने कार्यक्रमलाई पनि सभ्य र भव्य बनाउन सबै पक्षको साथ र सहयोग आवश्यक रहेको बताउनु भएको थियो।
आज हामीले धादिङ घुम्ने क्रममा यसलाई पनि आज दृश्यावलोकन गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यदि यहाँहरू पनि यो गुम्बा, यो ठाउँ
कार्यक्रम समापनपछि धादिङ जिल्लाका विभिन्न भागमा रहेका तीर्थस्थलहरूको र धार्मिक भ्रमण गरिएको थियो।
हेर्न चाहनुहुन्छ भने मलाई हार्दिक अनुरोध गर्छु।
उक्त कार्यक्रमले आन्तरिक पर्यटन बढावा दिने, आन्तरिक आय आर्जनमा वृद्धि हुने सब त्यो उक्त कार्यक्रममा जानकारी गराउनु भएको थियो। कार्यक्रममा बोल्नुहुँदै विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूले धादिङ जिल्ला एक उत्कृष्ट जिल्ला रहेको, उक्त जिल्लामा धेरै उत्पादन हुने चिजहरूको प्रदर्शनी कार्यक्रममा आगामी दिनमा बढाउँदै लैजानुपर्ने र विभिन्न जिल्लाबाट पर्यटकहरूलाई भित्राउनु पर्ने जानकारी दिनुभएको थियो।
बुहारी त सानो भयो भने के हुन्छ र?
कार्यक्रममा 8 हल गोरु जुधाइएको थियो भने गोरु जुधाउने क्रममा विभिन्न व्यक्तिहरूले मनोरञ्जन दिँदै विभिन्न समुदायहरूको पर्वहरूमा यसै गरी एकताका साथ मनाउनु पर्ने जानकारी गराउनु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू पस्किँदै जाने र यहाँहरूलाई मनोरञ्जन दिलाउँदै जाने वचनबद्धता व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।